सबैलाई अब थाहा भइसकेको छ, केही दिन अगाडि संसद भवनमा राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्देनजीले हाउसका मान्यजीहरूलाई गलत सूचना दिएर हाउस र नेपालका जनताहरूलाई भ्रमित गर्न खोज्नुभयो र प्रसङ्ग नेपालमा जो लाखौं जनताले वर्षौंदेखिको जनताको जुन चाहना, जनअधिकारको लागि सङ्घर्ष गरेका शहीदहरूको बलिदानको कारणले नेपालमा स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, जुन व्यवस्था अन्तर्गत अहिले दुईटा निर्वाचन सम्पन्न भएर नेपाल अहिले शान्त विकासको प्रक्रियामा अगाडि बढिरहेको छ। तर असम्भव कुरा कि फेरि गणतन्त्रलाई उल्टाउँछु र राजतन्त्र पुनर्स्थापना गर्छु भनेर राप्रपाले उद्घोष गरेको र त्यसमा नेपाली कांग्रेस पूर्ण रूपमा पटक पटक संघीयता, लोकतन्त्र र गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता प्रकट गरेकै छ, गर्ने पनि छ। अब मृत भइसकेको राजतन्त्र नेपालमा अब कहिले फर्किँदैन, त्यो प्राय गएर निश्चित कुरा हो। तर यसै प्रसङ्गमा नेपाली काङ्ग्रेसलाई बदनाम गर्नको लागि झुटो सूचना दिएर हाउसमा उहाँले नेपाली काङ्ग्रेसका सहमहामन्त्रीको छोरा, यद्यपि उहाँले नाम किट्नु भएन को सहमहामन्त्री, र यो अस्तिको चैत्र 15 गतेको घटनामा भाटभटेनी काण्डमा सहमहामन्त्रीको छोरा भनेर उहाँले हाउसमा बोल्नुभयो। उहाँलाई म चुनाैती पनि दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु कि सहमहामन्त्रीको कुन सहमहामन्त्रीको कुन छोरा छ, आज उहाँले हाउसमा प्रष्ट रूपमा फोटो र नाम सहित उहाँले नेपाली जनतालाई, सांसदहरूलाई उहाँले बताउनु पर्यो। मैले सहमहामन्त्रीजीहरूसँग कुरा गरेँ, कुनै सहमहामन्त्रीको छोरा र छोरीहरू कतै गएको छैन, त्यो घटनामा संलग्न छैन। र राजेन्द्र लिङ्देन जसको पार्टी अहिले पनि म भन्छु, अब उसले जुन मुद्दा, झुठो मुद्दा लिएर जो राजतन्त्रको वकालत गरिरहेको छ, नेपाली जनताको विरुद्धको त्यो पार्टी हो, त्यो पार्टीको दर्शन र सिद्धान्त आजको संसारमा अब कहीँ छैन। त्यसैले सर्वस्वीकार्य पद्धति लोकतन्त्रको विरुद्धमा जुन पार्टीहरू गठन भएको छ त्यसको कुनै यो महत्त्व नभएको र जनताले नरुचाएको कारणले यस्तै नेपाली जनतालाई भ्रममा पारेर फेरि आफ्नो यो नेपाललाई पछाडि पार्न खोजिरहेको छ। र त्यसै प्रसङ्गमा यो सहमहामन्त्रीको छोरा भनेर भनेको छ, जो निराधार छ, कपोल कल्पित छ, झुठो छ। यदि उहाँसँग प्रमाण छ भने उहाँले आज हाउसमा प्रष्ट रूपमा नाम तोकेर कसको छोरा को हो त्यो भन्नु पर्यो र जसको छोरा भए पनि कानुनी दायरामा ल्याउनु पर्छ सरकारले। नभए राजेन्द्र लिङ्देनजीले जुन बोल्नु भएको छ, राजेन्द्र लिङ्देनलाई नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार हदैसम्मको कारबाहीको लागि म यही तपाईँहरूको मार्फत माग गर्दछु। साथै यसबाट जुन मानसिक टेन्सन भएको छ, चरित्र हत्या भएको छ, त्यसको लागि क्षतिपूर्ति सहित अदालतमा हामी सहमहामन्त्रीहरू समेत जान्छौँ।
भन्ने तपाईहरुलाई प्रश्न गर्न चाहन्छु। र यो आन्दोलन जो गणतन्त्र विरुद्धको आन्दोलन भनेको छ, यसैबाट यो आन्दोलन झुटो आन्दोलन हो, भ्रमको आन्दोलन हो र नेपाली जनता यो आन्दोलनमा कहीँ र कतैबाट समर्थन गर्नु हुँदैन र गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरोस् भन्ने म चाहन्छु। हाउसमा नेपाली कांग्रेसका प्रमुख सचेतक र महामन्त्रीजीहरू आफ्नो कुरा राख्नुहुन्छ। अस्ति छोटो समयमै हाउस थियो, आज सबै प्रश्न राख्नुहुन्छ। दुईटा छोरा छ, एउटाको जेठोको नाम छ डाक्टर आकाश, कान्छोको नाम छ डाक्टर विकास। दुईटा बाहेक मेरो छोरा छैन, छोरी पनि छैन। त्यसैले मुकेश यादवलाई म चिन्दा पनि चिन्दिनँ। को हो मुकेश यादव? छैन। मुकेश यादव मेरो कोही छैन, दूर दूरको पनि मेरो नाता गोताको छैन। अर्को कुरा, आखिरमा त्यो उहाँले सहमहामन्त्री त भन्नुभयो नि, आखिरमा त्यो त नेपाली कांग्रेसमाथिको, उहाँले नेपाली कांग्रेसकै सहमहामन्त्री भन्नुभयो। यदि नेपाली कांग्रेसको सहमहामन्त्रीको कुनै सहमहामन्त्री, मेरो नाम नभने पनि सहमहामन्त्री त भनेको छ नि, 8 जनामा त म पनि छु नि। त्यसैले यदि उहाँले प्रमाणित गर्न सक्नुभयो भने सहमहामन्त्रीको छोराहरू सजायको भागी हुन्छ। यदि सक्नु भएन भने उहाँले खुद सजायको भागी हुनु पर्यो नि।
तपाईँहरू उता पनि गर्न सक्नु, तपाईँको कार्यकर्ताहरू केटेमा पनि चाहिँ काठमाडौँमा पनि यो चक्काजाम गरेर आन्दोलन गर्नुहुन्थ्यो, प्रदर्शन गर्नुहुन्थ्यो, विरोध जताउनुहुन्थ्यो, तर किन चाहिँ यही ठाउँमा तपाईँहरू चक्काजाम गरिदिनुहुन्छ, आम पब्लिकलाई दुख्ने काम पनि एउटा भयो त्यही।
हेर्नुहोस्, यो जहाँ पनि होम टाउनको महत्त्व हुन्छ, गृह जिल्लाको महत्त्व हुन्छ, काठमाडौँमा पनि कार्यक्रम हुन्छ, तर यो प्र्याक्टिस पनि हो। र सबभन्दा पहिले आफ्नो नेतामाथि, आफ्नो साथीमाथि कुनै यदि गलत लान्छना लाग्यो भने सबभन्दा पहिले होम टाउनकै मान्छे, होम जिल्लाकै मान्छे त्यो अगाडि आउँछ। त्यही सिलसिलामा जुन हिजो भयो चक्काजाम र आज फेरि मधेसको 8 जिल्लामा सिडिओ अफिसमा माने पार्टी सभापतिको नेतृत्वमा तपाईँको ज्ञापन पत्र बुझाउँदैछ। जस्तो हिजो सिराहामा भयो, दमकमा भयो प्रतिरोधहरू,
मलाई एउटा जिज्ञासा यसै प्रसङ्गलाई लिएर यहाँ स्थानीय सञ्चारकर्मीलाई धनुषाका प्रहरी प्रमुखले बारम्बार फोन गरेर धम्की दिएको, त्यसपछि पत्रकार महासङ्घ केन्द्रीय कार्य समिति, प्रदेश, जिल्ला सबैले त्यसलाई खण्डन गरेको छ, कारबाहीको माग गरेको छ। तपाईँतिरबाट यहाँका स्थानीय प्रशासनलाई दबाब गरे अनि त्यो पत्रकारले जसले लेख्दै नलेखेको समाचारलाई लिएर उसलाई मानसिक टर्चर दिने कामहरू भयो, त्यो विषयमा तपाईँको धारणा के हो? तपाईँहरूले कतिसम्म दबाब दिनुभयो स्थानीय प्रशासनले, जसले एसपी जस्तो मान्छेले एउटा सञ्चारकर्मीलाई त्यत्रो साह्रो गरेको छ, यो आरोप आइरहेको छ तपाईँमाथि, के भन्नुहुन्छ?
अनलाइनका पत्रकारले मेरो फोटै हालेर गलत सूचना प्रवाह गर्यो र मेरो फोटै हालेर गलत सूचना प्रवाह गरिसकेपछि मेरो कन्सर्न हुनु स्वाभाविकै हो। अनि त्यसपछि म त्यो बेलामा राजविराजमा थिएँ, मेरो छोराले त्यो साइबर क्राइम अन्तर्गत 2 जना पत्रकारको विरुद्धमा जाहेरी नै दिएको छ। अनि त्यसपछि जाहेरी दिइसकेपछि एसपीको कन्सर्न हुने स्वाभाविकै हो। त्यो मधेस टुडेका 2 जना, अरू कसैको
के नाम के होला?
मलाई नाम थाहा छैन।
के अरे तपाईँहरू त्यो सुमित मिश्र नाम पत्रकारलाई त फेरि एसपीले कसरी चाहिँ फोन गरेर धम्की धाक धम्की दिनुभयो, क्षमा माग्न आउनु, माफी माग्नु भनेर यस्तो डाइरेक्टली चाहिँ फोन गरेर भनेको छ।
अब यो यसको प्रश्न भनौँ, खबर हब भन्ने काठमाडौँबाट पहिलो न्युज निकाल्यो, अनि खबर हबको संवाददाता यहाँ को छ मलाई थाहा छैन। अनि खबर हबमा न्युज निस्किसकेपछि खबर हबलाई काठमाडौँमा पनि मेरो छोराले रिक्वेस्ट गर्यो कि तपाईँले सत्य तथ्य राख्नुहोस्, नभए गलत न्युज हटाउनुहोस्। अनि त्यही सिलसिलामा एसपीले आफ्नो अनुसन्धान खोजी नीति गरेको होला, स्वाभाविक पनि हो।
हिजो चाहिँ तपाईँहरू चाहिँ प्रेस स्वतन्त्रताको लागि लड्नुभयो विगतका दिनमा, अब चाहिँ प्रेस निषेधित गर्नुपर्छ भन्नेतर्फ लाग्नुभयो कि?
नेपाली कांग्रेस र म जहिले पनि प्रेस स्वतन्त्रताको लागि हिजो पनि लडे, आज पनि लड्छु र भोलि पनि लड्छु। तर प्रेसको नाउँमा पत्रकारको लाइसेन्स लिएकै नाउँमा केही व्यक्तिहरू व्यक्तिगत रिसिभीको आधारमा कसैको चरित्र हत्या गर्छ भने प्रेस आचार संहिताको विरुद्ध हो भने म ठान्दछु। प्रेसले सही सूचना जनतालाई दिनुपर्छ।